नमस्ते दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ यति बेला परिवर्तन डिजिटलको युट्युब च्यानल भने म हुँ भूमिराज थापा। म छु अहिले काभ्रेको मन्दन देउपुर मैदान भन्ने ठाउँमा छु र यहाँ पानीको निकै एकदम जटिल अवस्था, एकदमै गाह्रो छ, पानी छैन, लकडाउनको समय छ, बाहिर निस्किनु हुँदैन, नियमको पालना गर्नुपर्छ। पानी नै छैन भने के पिउनु, कसरी खाना पकाउनु, भात पकाउनु कसरी, तरकारी पकाउनु कसरी। त्यसै कारणले यहाँ स्थानीयहरू बताउँछन् 5-6 वर्षदेखि हामीले बोकेरै खान्छौँ, तर पनि लकडाउनको समयमा एकदमै गाह्रो भयो, पानी छैन भन्ने हिसाबले यहाँका एउटा समाजसेवी पुष्कर तिमल्सिनाज्यू हुनुहुँदो रहेछ, उहाँले चाहिँ राहत लिएर आउनुभएको छ, पानी यहाँले खाने पानीको राहत लिएर आउनुभएको छ।
यहाँ एकदम पानीको राहत अवस्था बाँडिरहेको अवस्था है, पानीको राहत अवस्था बाँडिरहेको अवस्था।
6 किलोमिटर तलदेखि चाहिँ मैले ल्याएको भन्नुभएको छ, मैले अघिको सोधेको थिएँ, यहाँ भिडियोमा छ। तपाईँहरूले सक्दो सेयर गर्नुहोला। यो ठाउँमा अलिकति पानीको 6-7 वर्ष भइसक्यो भने त कति दुःख छ, तपाईँ आफै सोच्नुहोला र सबैले सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सम्बन्धित निकायसम्म पुगोस्, आवाज उठोस् भन्ने मेरो चाहना हो, धारणा हो। किनभने पानी बिना माछा तर्पिन्छ भने मान्छे पनि त्यस्तै तर्पिरहेका छन्। यहाँका स्थानीयहरू तहस नहस छन्, पानी बिना गाह्रो छ। यो लकडाउनकोले गर्दाखेरि यस्तो बनाएको हो भन्छन्। काम भइरहेको थियो तर पनि लकडाउनले चाहिँ यस्तो गरायो। अब यो कोरोना भाइरसले गर्दाखेरि यस्तो भएको हो, काम त हुन्थ्यो होला, 6-7 वर्ष नै भयो भन्छन्। हेरौँ के भन्छन् यहाँका स्थानीयहरू है त।
यो बलेसिनी पानी डढाइमा यसै गरी किनेर खाएर अब चलाइरहेको छौँ यतिन्जेलसम्म।
हजुर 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 हजुर
अब यो चाहिँ तानेको पानी पनि मेसिन बिग्रिएर चाहिँ 4-5 वर्ष अगाडि खाएको थियो।
हजुर हजुर।
अब यो त यसरी चाहिँ खाइराखियो। अब यही त हो नि,
ए भनेपछि यहाँका नेताज्यूहरूले पानी यसको यति अभाव भएको छ भन्ने कुराहरू उहाँहरूले के गर्नुभएको छ? अब कहिलेसम्म हुन्छ भन्नुहुन्छ कि कसो छ यहाँ?
बुझी बुझी बुझ पेलाइछन् कि बुझी बुझी अब थाहा छ अब नेताहरूलाई नि, नेताहरूलाई थाहा छ ल हामीले पहल गरेका छ भन्छन्, गरेका छैनन्, भएको त्यही हो।
हजुर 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 हजुर
अब पुष्करसँग नि कुरा लिनु नि युट्युबमा हाल्दाखेरि
हजुर।
त्यहाँ अर्कोले समाइदिएन, त्यो झिल्के समाइदिए पाइप, ओ झिल्के समाइदिनु पाइप। पुष्करले दुई चारवटा कुरा बुझ्छन्,
यता
हाम्रो
आफ्नो नाम भन, ड्राइभर भन, पानी सबैले हेर्नु न,
पानी लिनेको घुइँचो हजुरहरूले देखिराख्नु भएको छ साथीहरू।
यहाँ चिनेर हुन्छ भने सुन्ने चाहिँ चिन्छ
हाम्रो पुष्करजीले पानीको राहत कार्यक्रम आज राख्नु भएको छ।
ल्याएर बाँडेको भनेर भन भन दुई चारवटा शब्द।
अहिले एकदम पानी भर्दै हुनुहुन्छ, उहाँले भरिदिँदै हुनुहुन्छ। सबैको यहाँ स्थानीयहरूको एकदम घुइँचो छ। कम्तीमा 5-7 वर्ष नै भयो पानीको यति अभाव भएको भन्नुभएको छ यहाँका सबै स्थानीयहरूले। भनेपछि धेरै नै पानीको अभाव भएको कारणले गर्दा नै यो लकडाउनको समयमा एकदम यति दुःख पानीको अभाव भएको कारणले उहाँले यहाँलाई सम्मान गर्नुपर्छ, हजुरहरूले सबैले सम्मान गर्नुपर्छ। स्थानीयहरूलाई यति धेरै सहयोग गर्नुभएको छ पानीको अभाव भएको कारणले गर्दा पानी लिएर। दाजु, यहाँदेखि तपाईँले पानी चाहिँ कति टाढादेखि ल्याउनु भयो?
यहाँबाट 6 किलो तल गएर लिएर आउनुपर्छ।
6 किलोमिटर तलबाट ल्याउनु भयो होइन? भनेपछि यहाँ 5-7 वर्ष नै भयो भन्नुहुन्छ अर्को दाइले पनि होइन? पानीको निकै अभाव भएको कारण छ। भनेपछि यहाँ अब कहिलेसम्म पानीको चाहिँ प्रशस्त यहाँका स्थानीयहरूलाई पानी कहिलेसम्म पुग्ला जस्तो लाग्छ त हजुरलाई?
यो त हामीलाई त खासै थाहा छैन, नेताहरूलाई थाहा हुन्छ हजुर, हामीलाई के थाहा।
ए धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ। अब सबैले हेरिराख्नु भएको बेलामा तपाईँले यसको बारेमा चाहिँ जसरी आज ल्याउनु भयो यसरी अब यो लकडाउनको समयमा पानी वितरण गरिरहनु भएको छ, पानीकै एकदम अभाव भएको कारणले गर्दा होइन?
हजुर हजुर हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यो मन्दन देउपुरमा चाहिँ पानीको राहत बाँड्नु भएको छ। यो गाडीमा लिएर त्यहाँ पुरा चाहिँ ड्रमहरू राखेर पानी लिएर।
साबुन देऊ न एउटा सँगसँगै साबुन लैजाऊ।
हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूले यति दृश्य हेरिसक्नु भएको छ। अब बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला।